ओम श्री परमात्मने नमः। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। नमस्कार दर्शकवृन्द, सज्जनवृन्द, हजुरहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म ज्योतिषी लक्ष्मण गौतम, ज्योतिष विज्ञान परामर्श केन्द्र, डिमुवा पर्वत, नेपाल। आज म हजुरहरूलाई आर्द्रा नक्षत्रमा जन्म हुने व्यक्तिको जीवनफलको बारेमा औसत कुराहरू बताउन गइरहेको छु। सर्वप्रथम आर्द्रा नक्षत्रमा जन्म हुने व्यक्तिको नामको आद्य अक्षर कु घ ङ छ बाट उत्पन्न भएको हुन्छ र आर्द्रा नक्षत्र हुने व्यक्तिहरूको मिथुन राशि हुने कुरा ज्योतिष शास्त्रमा गणितबाट आगत हुन्छ। यिनीहरू कस्तो हुन्छन् भन्ने कुराहरू ग्रन्थहरूमा यस प्रकारका श्लोकहरू पाइन्छन्। कृतघ्न गर्वितो हिनो नर पापरत सठ आर्द्रा नक्षत्र सम्भूतो धनधान्य विवर्जितः। सामान्यतया आर्द्रा नक्षत्रमा जन्म लिएर आउने व्यक्तिहरू अलि ग्रेटफुल हुँदैनन् है। कसैले केही कामहरू गरिदियो भनेदेखि अलि thank you भन्न पनि हिचकिचाउने स्वभावका हुन्छन्। त्यस्तै गरी गर्वितो भनेको छ, अब आफ्ना कुराहरूलाई आफ्नो बडप्पन अलि बढी आउने सम्भावना हुन्छ। त्यस्तै गरी शुभ कर्म भन्दा 51% जति अशुभ कर्महरूमा मन ध्यान जान सक्ने सम्भावना हुन्छ। त्यस्तै गरी आफ्नो हठ यिनीहरूले छोड्दैनन्। राम्रो कुराको हठ त ठिक थियो, अशुभ कुराहरूको पनि जिद्दी र हठ लिने स्वभाव रहन सक्दछ। यदि चन्द्रमा गलत ठाउँमा बसेको छ, जन्म लग्नको कुण्डलीमा नक्षत्राधिपति चन्द्रमा हो, चन्द्रमा गलत ठाउँमा बसेको छ भने ती कुराहरू ज्यादा हुन्छन्। फेरि चन्द्रमा शुभ छ, शुक्ल पक्षको छ, त्यस्तै गरी बलवान छ भनेदेखि यो फेरि महिना अनुसार पनि हुन्छ हैन। हजुरको चन्द्रमाको बल शुभ स्थानमा छ भनेदेखि यी नराम्रा कुराहरू फेरि लाग्दैनन्, सबै राम्रो कुराहरू हुन जान्छ। त्यसैले यो औसत जन्मफलको आधारमा सबै कुराहरू निर्धारण गर्न सकिँदैन भनेर म अनुरोध गर्न चाहन्छु। धनधान्य परिपूर्ण हुनुपर्ने योग हो, तर आर्द्रा नक्षत्रमा जन्म हुने व्यक्तिहरूको धनधान्य परिपूर्णताका लागि अलि सङ्घर्ष गर्नुपर्ने हुन्छ। यो चन्द्रमादेखि द्वितीय र द्वादशमा कुनै पनि ग्रह बसेको छैन, आर्द्रा नक्षत्रमा जन्मेको छ भनेदेखि अति निर्धनत्तम बन्ने योगहरू बन्न सक्ने हुन्छ। यो थियो औसत जीवनफल 2.5 मिनटमा। अब म हजुरहरूलाई आर्द्रा नक्षत्रवाला व्यक्तिहरूको समग्र ग्रह अवस्थाहरूको बारेमा अनुरोध गर्न गइरहेको छु। आर्द्रा नक्षत्रवाला व्यक्तिहरूको आद्य दशा राहु हुन्छ। जन्मदेखि 12 वर्षसम्म राहुको प्रभाव ज्यादा हुन्छ। त्यस्तै गरी 12देखि 22 वर्षसम्म त्रिभागी दशामा बृहस्पतिको दशाको प्रभाव राम्रो र शुभ रहने हुन्छ। र यो जीवनको आधार अलि जान्ने बुझ्ने बुद्धि खुल्ने बेलामा बृहस्पति दशा हुने हुनाले यिनीहरू पढेर जान्ने विद्वान पनि बन्न सक्ने देखिन्छ, तर कुण्डलीमा बृहस्पति बलियो हुनुपर्दछ। त्यस्तै गरी 15देखि 21 सम्म उल्का दशा हुने हुनाले 15देखि 21 सम्म अलिकति गलत सङ्गतमा जाने अनि त्यस पछाडि अहंकार बुद्धिहरू पैदा भएर रहने र जीवनप्रति र जगतप्रतिको बुझाइ अलि हठी स्वभावको बन्न जाने र उल्कामा चोटपटक्का भइरहने। 15देखि 21मा देश देशान्तर यात्रा वा जागिर वा सरकारी सेवा क्षेत्र यी क्षेत्रहरूमा जान्छु भनिकन प्रयास गर्दा पनि असफलता हात लाग्ने योग हुन जान्छ। उसको पछाडि 22 वर्षदेखि 35 वर्षसम्म पुनः शनिश्चर दशा चल्दछन् र यो शनिश्चरको प्रभाव पनि कुण्डलीमा राम्रो मानिएको हुँदैन। मिथ्यापवाद वदबन्धनम अर्थहानि मित्रेषु बन्धुवचनेषु च युद्ध बुद्धि सिद्धम च कार्यमपि यत्र सदा विनष्टं स्यात् सर्वदा शनि दशा गमने वदन्ति भनिएको छ शास्त्रहरूमा। त्यसैले यो 35 वर्षसम्मको समय अलि सङ्घर्षपूर्ण रहन सक्दछ। उता आर्द्रा नक्षत्र हुने व्यक्तिहरूलाई 20 वर्ष 21 वर्षदेखि 28 वर्षसम्म सिद्धाका दशा चल्दछन्। सिद्धाको शुक्र कुण्डलीमा यदि बलवान छ भनेदेखि जीवनमा थाई जागिर खाने, व्यापार व्यवसाय गर्ने, विभिन्न व्यापार व्यवसाय नयाँ कुराहरूको स्टार्टअप सेटअप गर्ने, त्यसलाई कम्पनीलाई ग्रोथ गर्दै जाने, धन कमाउने योग राम्रो बनेको हुन्छ।
त्यही बेलामा लक्ष्मी पहिचान गरियो, धन चिनियो, विद्या बुद्धिको क्षेत्र चिनियो भनेदेखि अनुसन्धान गर्ने तहसम्मको अध्ययनलाई ग्रहले रोक्ने छैन। तर 28 देखि 36 सम्म संकट दशा हुने हुनाले र 22 देखि 35 सम्म शनि हुने हुनाले 28 देखि 35 सम्मको अवधिमा दोहोरो शनि र संकटाको जोड चलिरहेको हुन्छ र यो बेला भनेको धेरै संघर्ष गर्नुपर्ने आर्द्रा नक्षत्रवाला व्यक्तिलाई रहन्छ। मैले यो औसत कुराहरू बताएँ, 36 वर्षसम्मको मोटामोटी कुराहरू बताएँ र भाग्योदयको वर्षहरूको कुरा गर्दाखेरि 12 वर्षको उपरान्त 13, 14 वर्ष, 15 वर्ष भाग्योदयको वर्ष हो। त्यस्तै गरिकन 21 वर्ष, 22 वर्ष भाग्योदयको वर्ष हो। 23 र 24मा समस्या हुन्छ। त्यस्तै गरी 27, 28 वर्ष भाग्योदय हो र अनि 37 वर्ष भाग्योदय कारक रहेको भनेर बताइएको छ। तर कुण्डलीमा यो औसत कुराहरू नमिल्न सक्ने हुन्छ, किनभने कुण्डलीमा ग्रहहरूको बलाबल र बसाई हेरेर उनीहरूको विभिन्न प्रकारका ग्रहका बलहरू हुन्छन्, तिनलाई विचार गरेर हेरेर फलादेश गर्नुपर्ने हुन्छ। यो संसारभरिका मान्छेको लागि आराधना नक्षत्रको फल थियो। सबै सुनिदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद। यहाँहरूको सम्पूर्ण अरिष्ट ग्रहहरू शान्ति हुन्, नवग्रह शान्ति हुन्, कल्याण होस्, शुभ होस्, मंगल होस्। ओम।